So hello guys, good morning सबैजनालाई। I hope सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु। आज चाहिँ घान्द्रुकमा एकदम बबाल हिमाल खुलिरहेछ होइन। बिहान 5 बजे 6 बजीतिर चाहिँ हिमाल बबाल खुलिरहेको थियो होइन। अनि राति नि हुरी बतास धेरै लाग्यो क्या। आम्मामा, हुरी बतास एकदम बाबा कस्तो खतरा क्या। अब हिमाल देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु न। माछापुच्छ्रे चाहिँ अहिले बन्द हुँदै गइरहेछ बादलले छेक्दै। अनि अरू अरू हिमालतिर चाहिँ ठिकै छ होइन। यहाँको लुन्दर सुन्दर झरी के पनि भाँच्यो क्या भन्नाले फलामको पनि भाँच्यो क्या। अन्त गाइस ल, ल भाँच्यो कि न गाइस ल। बाँसको चाहिँ रहने रे, फलामको चाहिँ भाँचिने रे यार। हेर्नु न, बाँसको चाहिँ फेरि केही भएको छैन होइन, नेपालको झन्डा नि केही भएको छैन। अनि एकदम बबाल छ यार हिमाल त। Oh my God. त्यति राम्रो नहोला। म चाहिँ खास गरी छतमा लुगा सुकाउन आएको हो। अनि लुगा चाहिँ मेरो यहाँ छ लुगा। अब चाहिँ म लुगा सुकाउन आँटेको, एकछिनमा भेटौँ ल। ओके बाई। सो गाइज, फाइनली मैले चाहिँ कपडा सुकाइसकेँ होइन, तन्नाहरू देख्न सक्नुहुन्छ ब्याक साइडमा। अनि विष्णु दिदी पनि आउनु भइसक्यो। अनि सो ब्याक साइडमा देख्न सक्नुहुन्छ तपाईँहरूले हिमाल होइन। अनि हिजो अस्ति 3 दिन भयो हिमाल खुलेको। एकदम तपाईँलाई कस्तो रियाक्सन चाहिएको चाहिँ हामी तार लिन जानु लागेको होइन। अनि चाहिँ कस्तो भन्दा नि अघि चाहिँ भिडियो बनाउनु पाइनँ, अनि हामी चाहिँ हल्का टाढा आइसकेपछि मात्र मैले भिडियो बनाएको होइन। त्यही हो, लास्टै लाग्छ यस्तो बोल्यो भने चाहिँ यस्तो अचम्म लाग्ने।
देउरी समात्छ हो यसरी, मैले फेरि दाहिनेले।
ए, यसले यो हातले?
यस्तो गरेर। या उसमा क्या?
यो भनेको हामीलाई सजिलो हुन्छ नि त, मलाई यसरी। यहाँनिर होटल सेन्चुरी यहाँपट्टि आइसक्यौँ होइन। ओमन भाइ यहाँ काम गरेको थियो फोर सिजनमा। अनि त्यो अहिले होटल सेन्चुरीको अगाडि र फोर सिजनमा चाहिँ ओमन भाइ काम गरेको थियो। यहाँबाट भाइ थियो नि त ओमन भाइ। यो होटल सेन्चुरी, होटल रोदी तल।